नेपालका ठूला विकास बैंकहरू। नेपालमा विकास बैंकहरूले देशको आर्थिक विकास, पूर्वाधार निर्माण र मध्यम अवधिका लगानीहरूलाई प्रोत्साहन दिने महत्त्वपूर्ण भूमिका खेल्छन्। यी कक्षा बी बैंकहरूले विशेष गरी औद्योगिक, कृषि, पर्यटन र अन्य विकासमूलक क्षेत्रहरूमा कर्जा प्रदान गर्छन्। साथै बचत, ऋण र अन्य वित्तीय सेवाहरू उपलब्ध गराउँछन्। राष्ट्रिय र प्रादेशिक स्तरमा विभाजित यी बैंकहरूले ग्रामीण तथा सहरी क्षेत्रहरूमा सेवा विस्तार गर्दै आर्थिक समावेशीकरणलाई बढावा दिन्छन्। हालै नेपालमा 16वटा विकास बैंकहरू सञ्चालित छन्, जसमध्ये राष्ट्रिय स्तरका 8वटा ठूला छन्। मुक्तिनाथ विकास बैंक लिमिटेड। मुक्तिनाथ विकास बैंक नेपालको सबैभन्दा ठूलो विकास बैंक मध्ये एक हो, जसको निक्षेप 113.30 अर्ब रुपैयाँ र कर्जा 98.01 अर्ब रुपैयाँ छ। सन् 2007मा काठमाडौँमा स्थापना भएको यो बैंकले दिगो विकासमा जोड दिन्छ। हालैका 9 महिनामा यसको खुद नाफा 72.48 करोड रुपैयाँ छ। गरिमा विकास बैंक लिमिटेड। यो बैंक निक्षेप 88.81 अर्ब रुपैयाँ र कर्जा 74.51 अर्ब रुपैयाँ सहित नाफामा अग्रणी छ। सन् 2007मा स्थापना भएको यो बैंकले राष्ट्रिय सेवा विस्तार गरेको छ र खुद नाफा 73.34 करोड रुपैयाँ छ। शाइन रेसुङ्गा विकास बैंक लिमिटेड। निक्षेप 69.72 अर्ब रुपैयाँ र कर्जा 57.50 अर्ब रुपैयाँ सहित यो बैंक पश्चिम नेपालमा बलियो छ। सन् 2009मा बुटवलमा स्थापना भएको यसको खुद नाफा 51.40 करोड रुपैयाँ छ। ज्योति विकास बैंक लिमिटेड। निक्षेप 62.94 अर्ब रुपैयाँ र कर्जा 50.66 अर्ब रुपैयाँ सहित यो बैंक नवीन सेवामा जोड दिन्छ। सन् 2008मा काठमाडौँमा स्थापना भएको यसको खुद नाफा 30.66 करोड रुपैयाँ छ। कामना सेवा विकास बैंक लिमिटेड। निक्षेप 61.86 अर्ब रुपैयाँ र कर्जा 53.19 अर्ब रुपैयाँ सहित यो बैंकको वृद्धिदर उच्च छ। सन् 2013मा स्थापना भएको यसको खुद नाफा 49.31 करोड रुपैयाँ छ। अन्य बैंकहरू। लुम्बिनी विकास बैंक। निक्षेप 57.31 अर्ब, कर्जा 50.57 अर्ब, खुद नाफा 4.97 करोड। साङ्ग्रिला विकास बैंक। निक्षेप 57.82 अर्ब, कर्जा 47.56 अर्ब, खुद नाफा 43.42 करोड। महालक्ष्मी विकास बैंक। निक्षेप 54.09 अर्ब, कर्जा 46.75 अर्ब, खुद नाफा 43.65 करोड। यी बैंकहरूले नेपालको विकास बैंक क्षेत्रलाई मजबुत बनाउँछन्, तर चुनौतीहरूको सामना गर्दै दिगो सपना सुनिश्चित गर्न आवश्यक छ।